नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ। तपाईँहरूले पृष्ठभूमिमा दुईजना आदरणीय दिदीहरू देखिरहनु भएको छ। त्योभन्दा पनि अलिक पर हेर्नुभयो भने पाल्पा जस्तै एकदमै हरियालीपूर्ण डाँडो छ र यो तानसेनको डाँडो जत्तिकै रमाइलो छ। यो ठाउँ चाहिँ आदरणीय दिदी कमला देवकोटाको घरको छतमा हामी छौँ र हामीसँग चाहिँ सीता विष्ट कार्की शिविका पनि हुनुहुन्छ। आज संजोग के छ भने दुवैजना पाल्पाली दिदीहरू मसँग हुनुहुन्छ र हामी चाहिँ पाल्पा जस्तै ठाउँमा चाहिँ यो कार्यक्रम छायाङ्कन गरिरहेछौँ र उहाँहरूको विशेषता पनि मिल्छ केही। म केही विशेषताहरू बताउँछु। दुवैजना शिक्षिका हुनुहुन्छ। कमला दिदी चाहिँ रिटायर हुनुभएको छ, सीता दिदी अहिले पनि पढाइरहनु भएको छ एक। अनि दुवैजना दिदीहरूले चाहिँ आमाको सम्झनामा, आमाको सम्मानमा शोक काव्य दुवैजना दिदीहरूले लेख्नु भएको छ। त्यो पनि अर्को एउटा विशेषता मिल्छ। अनि तेस्रो विशेषता पनि छ, उहाँहरू दुवैजना चाहिँ बाल साहित्यका लेखिकाहरू हुनुहुन्छ। दुवैजनाका चाहिँ बाल साहित्यका पुस्तकहरू पनि प्रकाशित भएका छन्। र चौथो पनि एउटा कुरो मिल्छ। त्यो चौथो कुरा के भनेदेखि उहाँहरू आमा छोरै पुस्तक लेख्नुहुन्छ। कमला दिदीको छोरोले पनि पुस्तक निकालिसक्नु भएको छ, प्रकाशन गरिसक्नु भएको छ। सीता दिदीको छोराले पनि पुस्तक निकालिसक्नु भएको छ। भनेपछि यी चारवटा विशेषता उहाँहरूका ट्याक्क मिले। मैले देख्दाखेरि अरू के के विशेषता मिल्छन् त्यो थाहा छैन, तर आज दुवैजना दिदीहरूलाई यसरी भेट्न पाउँदाखेरि म चाहिँ आफूलाई अत्यन्त भाग्यमानी ठानेको छु, अत्यन्त भाग्यमानी महसुस गरेको छु। म दुवैजना दिदीहरूलाई हार्दिक स्वागत गर्छु। नमस्कार।
धन्यवाद, नमस्कार भाइ।
नमस्कार।
दुवैजना दिदीहरू आराम हुनुहुन्छ?
ठिकै छ।
ठिकै छ अहिलेसम्म।
अब मैले हजुरहरूको बारेमा अलिकति बताएँ। अब म पहिले चाहिँ अलिकति नैराश्यवादी प्रश्न गर्छु, निराशाको प्रश्न गर्छु हजुरहरूलाई। जस्तो कमला दिदी, आमा को विषयमा तपाईँले शोक काव्य निकाल्नुभयो। एक त आमा बितिसकेपछि छोरीको मन अत्यन्तै भावुक हुने भयो, त्यति बेला त रुनुभयो। अनि त्यो शोक काव्य लेखिरहँदा त्यो काव्य पुरा नहुन्जेलसम्म कतिपल्ट रुनुभयो दिदी? हाम्रा आदरणीय दर्शकवृन्दलाई बताइदिनुहोस्।
धन्यवाद भाइ। अब यतिपल्ट रोएँ भनेर अब त्यो पल्टको सम्झना त छैन,
अहिले हजुरले वाचन गरिरहँदा म पनि रोएँ भनेपछि त्यो लेखिरहँदा हजुर कतिचोटि रुनुभयो होला?
तर पनि विशेष विशेष समयमा अब उहाँका सम्झनाले त्यसै पनि मन चाहिँ दुख्ने, पीडा हुने हुँदाखेरि पटक पटक रोइयो, अझै पनि रोइन्छ।
हजुर
कति रोइन्छ कति, त्यो त यति पटक भनेर त्यो पटकले बताउन सक्ने कुरा होइन। ममतामयी आमा, अब उहाँको चाहिँ कति छ कति छ माया, स्नेह, वात्सल्य, प्रेम त्यो जुन गढेको थियो त्यो पहिला हामीलाई त्यति ज्ञान हुँदो रहेनछ।
हजुर
बचपनमा आमाले धेरै कुराहरू सिकाउनुहुन्थ्यो, अराउनुहुन्थ्यो, त्यो कोही कुरा मन पर्थ्यो, कोही पर्दैन थियो।
हजुर
तर जब आफू पनि आमा भइसकियो र फेरि उहाँलाई गुमाउनु पर्दाको यो क्षणमा लेखिएका यी कुराबाट अहिले पनि हेर्दा आँसु आउने, पढ्दा आँसु आउने त छँदैछन्।
हजुर हजुर
त यसले अब सारा संसारलाई पनि मिलोस्, सम्पूर्ण आमाहरूलाई यसले केही न केही एउटा तथ्यपरक प्रेरणा दियोस् भन्ने पनि यसको चाहिँ सोच हो मेरो।
हजुर हजुर।
र यति पटक रोएँ भनेर मैले पटक चाहिँ यहाँसँग भन्न सकिनँ, क्षमा प्रार्थी छु।
अहिले ठ्याक्कै आएन। अघि सागको प्रसङ्ग आएको थियो, आमाले पकाए जस्तो साग कहिल्यै पकाउन सकिनँ भनेर, होइन?
हजुर, भन्न सकिनँ।
जे भए पनि हजुरले चाहिँ तरकारी पकाउँदा, खाना पकाउँदा, सागको मुठो ल्याउँदा जति बेला पनि वरिपरि आमै हुनुहुन्छ, आमालाई नै सम्झिरहनु भएको छ भन्ने अघि आयो।
त्यो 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 एकदमै हो। हजुर हजुर हजुर, एकदमै।
अब सीता दिदीलाई मैले यही प्रश्न दोहोऱ्याएँ, हजुरले त्यो शोक काव्य लेखिरहँदा कतिचोटि रुनुभयो?
प्रश्नको लागि धन्यवाद। मैले पनि यति पटक भन्दा पनि मेरो त्यो शोक काव्यको नाम आँसुको फुल हो।
हजुर
आँसुका अक्षरहरूले नै लेखेको हुँदा त्यो अनगिन्ती असीमित आँसुहरू बगिरहेका थिए। अझै विशेष गरेर कुन बेला बग्थ्यो भने जब तिज आउँथ्यो, जब दसैँ आउँथ्यो, जब तिहार आउँथ्यो।
हजुर
अझै एक मैले कस्तो भने प्रत्येक ती पर्वहरूमा अनि विशेष समयमा आँसु सम्झनाले गर्दाखेरि आँसु धेरै पटक बगे। कविता पनि मैले लेखेकी थिएँ, लेखेकी छु तिजको बेलामा। कविताको शीर्षकै तिजको बेलामा भन्ने छ।
त्यसपछि पुस 15मा, दसैँमा र तिहारमा त्यो विशेष शीर्षकहरू पनि त्यस्तै थिए र पटक पटक धेरै आँसुहरू चुहे। मेरो त सन्दर्भ पनि कस्तो थियो भन्दा आमाको देहावसान हुँदाखेरि मेरो आमा मातृभूमिमा हुनुहुन्थेन, समुद्र पारी देश अस्ट्रेलियामा हुनुहुन्थ्यो। त्यसैले पनि अनगिन्ती आँसुहरू चुहे। त्यो आँसुहरू पटकमा होइन, असीमित आँसुहरू, जुन आँसुहरू बेला बेलामा अझै पनि बगिरहन्छन्। त्यसैले सीमित छैनन्, असीमित छन्, अझै पनि बगिरहन्छन् सम्झिरहँदा। त्यो भन्छु भाइ मैले।
जस्तो आमाले पकाएको हजुरलाई सबभन्दा मनपर्ने के? जस्तो दिदीले साग भन्नुभयो, हजुरलाई सबभन्दा मनपर्ने के?
मलाई मेरो आमाले पकाएको सबभन्दा मिठो के लाग्थ्यो भने यो पुसको 15मा आलु, बारीमा फलेको आलु, त्यसपछि केराउ अनि काउली भन्ने हुन्थ्यो त्यतिखेर, असाध्यै मिठो हुन्थ्यो।
हजुर हजुर
त्यो स्वादलाई म अहिले पनि सम्झिरहन्छु, स्वाद पनि सम्झिँदो रहेछ।
हजुर।
त्यो स्वाद म कहिल्यै पनि पाउन, त्यस्तो खालको स्वाद अहिलेसम्म मैले अरूबाट पाएकी छैन, म आफूले पनि बनाउन सक्दिनँ, साह्रै मिठो हुन्थ्यो। पुस 15मा मैले आमाले पकाएको आलु, काउली र मटरको सागलाई म सम्झिन्छु, आफ्नै बारीमा फलेका। फेरि
दिदीहरूलाई अब मैले आमाको सम्झनामा एकैचोटि पुर्याएँ, अलिकति दुखी बनाएँ, निराश बनाएँ। अब म सुख हुने अर्को जिज्ञासा राख्न चाहन्छु। हाम्रा दर्शकवृन्दहरूले पनि यसलाई झनै महत्त्वपूर्ण रूपमा लिनुहुनेछ। कमला दिदीबाट सुरु गरेँ। जस्तो छ नि दिदी, पहिलोचोटि हजुरको छोराले मैले पुस्तक निकालेँ मम्मी आमा भनेर आएको थिइन्, कस्तो किसिमको खुसीको अनुभूति गर्नुभएको थियो?
हजुर हजुर, त्यो बयानै गर्न नसकिने खुसीको मलाई चाहिँ अनुभव भयो त्यतिखेर, त्यतिको अनुभूत मलाई त्यतिखेर भयो।
हजुर हजुर
किनभने आफूले जन्माएका सन्ततिहरू जन्माउँदाखेरिको जुन प्रसव पीडा आफूलाई हुन्छ त्यो अरूलाई बताएर, त्यो बताएर अर्को व्यक्तिले त्यसलाई अनुभव गर्न सकिने कुरा होइन।
हजुर। होइन।
र आफूलाई जस्तो भयो त्यस्तै उसलाई पनि भयो होला, यो निकाल्दा उसलाई कस्तो भयो होला, त्यो मैले पाएको बच्चाले आज फेरि बच्चा निकाल्यो है, ओहो योभन्दा ठुलो कुरो त यो संसारमा के होला भनेपछि आखिर मबाट आएका अन्डाबाट फेरि चल्ला पनि फुटे भन्ने किसिमको एउटा नयाँ किसिमको एउटा हौसलामा चाहिँ मलाई चाहिँ म एकदम त्यसैमा डुब्न पुगेँ, चुर्लुम्म भएँ, बडा आनन्द आयो।
हजुर हजुर हजुर। जस्तो दिदी आयो, जस्तो के गर्दै हुन्थ्यो दिदी उहाँले प्रेसबाट किताब लिएर आएर तपाईँलाई किताब देखाउँदाखेरि हजुर घरमा?
देखाउँदा त अब म आफ्नो कुनै काममा व्यस्त थिएँ होला त्यतिखेर, ठ्याक्कै सम्झना छैन।
ठ्याक्कै सम्झना छैन। हजुर
अब म पढाउने मान्छे भए हुनाले अब भर्खर क्लास लिएर पो आएको समय थियो कि के थियो कि एकाएक मैले यो निकालेँ भन्दाखेरि म चाहिँ एकदम अचम्मित।
हजुर हजुर
हुन त मैले निकाल निकाल भनेर उनलाई बराबर प्रेरणा पनि दिइराख्ने हो।
हजुर
अब अगाडिदेखि नै उनले समाचार पत्र, नागरिक, गोरखापत्रहरूमा धेरै लेखहरू लेख्दै छाप्दै गराइराखेका थिए।
हजुर
मैले के भने भने धेरै यत्रो भइसक्यो, एउटा दुइटा त किताब पनि निकाल्न पर्यो भनेर मैले उनलाई झकझक्याइरहने।
हजुर
अनि उनले फेरि त्यति अरूलाई किन देखाउनु पर्यो, किन किताबको रूपमा उयो गर्नु पर्यो, पढ्नेले पढेकै छन् भन्ने किसिमको अलि शालीन, अलि शिष्ट तरिका सोच भएको व्यक्ति छ मेरो यो जेठो छोरो।
हजुर हजुर हजुर
त्यसैले उसको त्यो सोचलाई मैले सकेसम्म कसरी परिवर्तन गराउनु पाउँछु भन्ने म त लागिरहन्थेँ र मैले उसका पुस्तक पनि ठाउँ ठाउँमा दिएँ।
हजुर हजुर
त्यो कुरा उसलाई थाहै नदिइकन दिइराखेकी छु, किनभने ऊ चाहिँ बाहिर कसैसँग चिनिन चाहन्न र अहिलेको जमाना त्यस्तो रहेन।
हजुर। ए हो, रहेन
अब सानो सानो कुराको पनि एउटा विज्ञापन गर्ने जमाना रह्यो।
हो,
त्यस हुँदाखेरि थाहा दिनुपर्छ, चिनिनुपर्छ भन्ने सोच ममा थियो, तर उसमा त्यो छैन। तथापि उसमा भएको जुन एउटा विद्वता छ, त्यो ज्ञान छ, त्यो गुण छ, त्यो चाहिँ मैले पनि केही हदसम्म ग्रहण गरेकी छु जस्तो मलाई लाग्छ। छोरा भनेर भएन, कसैमा एकदमै धेरै गुण हुँदो रहेछ।
भएन। छोराको गुण पनि आफूमा चाहिँ लिनुभएको छ हजुरले।
एकदमै।
अब म सीता दिदीतिर गएँ। सीता दिदी, जस्तो हजुरको छोराले किताब लिएर आउँदाखेरि हजुर के गर्दै हुनुहुन्थ्यो प्रेसबाट, अथवा कस्तो माहौल थियो त्यति बेला र कस्तो अनुभूति गर्नुहुन्थ्यो त्यो बेला?
मेरो अलिकति फरक छ भाइ, यो सँगसँगै उसको र मेरो यात्रा सँगसँगै भयो, पेरेसमा पनि सँगै गयो।
हजुर हजुर
त्यसैले गर्दा उसले र मैले सँगसँगै देख्यौँ, एकदमै खुसी लाग्यो। सायद उसलाई कस्तो भएको थियो, मलाई त साह्रै गौरव र एउटा भनौँ न यस्तो आत्मसन्तुष्टिको अनुभव भयो।
हजुर
त्यो मैले जीवनमा कहिल्यै पनि गरेकी थिइनँ। म आफूले लेख्दाखेरि पनि त्यति खुसी भएँ, ठिकै थियो, तर उसले लेख्दा म आफू मेरो सन्तुष्टिभन्दा उसको सन्तुष्टिभन्दा मलाई नै बढी सन्तुष्टिको म अनुभूति गरेँ। र यति सन्तानहरूले आफूले देखाएको बाटो मैले पनि अब दिदीले भने जस्तै मैले नै लेख्नुपर्छ भनेर प्रेरणा दिइराख्थेँ र दिइराखेर पनि हुँदैन, एउटा स्वच्छ भित्रबाट नै उनीहरूको चाहना हुनुपर्छ। उसको चाहना पनि त्यस्तै थियो, बच्चादेखि नै कविता लेख्थ्यो। एउटा ठुलै काम आँट्यो जब एसएलसी बसेर घरमा बिदामा बसेको थियो, त्यतिखेर उपन्यास एउटा, त्यसलाई फेन्टासी भन्छन्, त्यस्तो खालको एउटा song of swords and dragon भनेको इङ्ग्लिसमा लेखेको फेन्टासी टाइपको एउटा नोभेल उसले लेख्न खोज्यो र लेख बाबु भनेर मैले एउटा हौसला प्रेरणा दिएँ। सँगसँगै उसको यात्रामा म सँगै भएँ। त्यसले जब लेख्न थाल्यो, लेख्दाखेरि म सँगै हुन्थेँ। उसलाई अब पानी खाजा सँगसँगै दिँदा उसले लेखेको टाइप गरेको सबै छ। त्यसैले उसले भन्दा अझै मैले मेरै काम सकिएको कि जस्तो लागेर म त्यति खुसी भएँ। जसरी प्रसव वेदनाबाट एउटा उन्मुक्त हुन्छ महिला, त्यो भन्दा पनि अझै बढी म खुसी भएँ। त्यो सन्तानहरूको सुख, सन्तानहरूको आनन्द नै आफ्नो आमाको आनन्द हुँदो रहेछ जस्तो अनुभूति भयो मलाई त्यतिखेर।
जस्तो दिदी हजुरको चाहिँ कतिवटा पुस्तक उहाँले अनुवाद गर्नुभयो छोराले?
उसले मेरो एउटा मिना बाल उपन्यास पनि उसैले गरेको, अनि सिलुको मनोविज्ञान भन्ने बालकथा पनि उसैले गर्यो। र त्यसै गरी अब अहिले यो मेरो त दुईवटा गर्यो, अब अहिले पनि यो 32 चिल्ड्रेन्स स्टोरीहरू उसले ट्रान्सलेट गरेको, तर हामीले यथार्थमा त्यहाँ 30वटा मात्रै त्यो ट्रान्सलेट भयो उसको। अहिलेसम्म गरेर 3वटा ट्रान्सलेसनको भयो किताब, मेरो त 2वटा गर्यो
त्यो किताबमा त हाम्रो कमला दिदीको र हजुरको दुवैजनाको कथा एक एकवटा परेको छ।
पऱ्यो।
अब हामी बाल साहित्यतिर लागौँ। कमला दिदीबाट मैले सुरु गरेँ।
हजुर।
धेरै वर्ष शिक्षण पेसामा आबद्ध हुनुभयो, त्यसपछि धेरै खाले विद्यार्थीहरूको सङ्गत गर्नुभयो। त्यो दौरान बाल साहित्य नै लेख्नुपर्छ भनेर कहाँबाट प्रेरणा पाउनु? जस्तो दुईवटा त हजुरले प्रकाशित गरिसक्नुभयो बाल साहित्यका पुस्तक, अहिले झन् नातिनीसँग खेल्दा झन् नातिनीकै फोटो राखेर निकालौँ निकालौँ भएको छ भनेर अघि भन्नुभएको थियो।
हजुर हजुर।
भनेपछि यो बाल साहित्य चाहिँ किन लेख्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो बाल साहित्य किन लेख्नुपर्छ भन्ने कुरामा त एक त बाल साहित्यको अहिले बच्चाहरूलाई बच्चा भनेका काँचो माटो हुन्।
हजुर
यी काँचो माटोलाई जस्तो किसिमको भाँडा बनाउने हामीले बनाउँछौँ, शिल्पकारले जस्तो भाँडा बनाउँछ त्यो नै एउटा त्यो मूर्त रूप हुन्छ।
हजुर
हामीले बच्चालाई पनि जस्तो किसिमको शिक्षा दीक्षा प्रेरणा दिन्छौँ घरबाटै, त्यस्तै उनीहरू हुन्छन्। त्यसैले बच्चाहरूलाई यस्तो गराउनुपर्छ है, बच्चालाई यसरी अनुशासित गराउनुपर्छ, यसरी पढाउनुपर्छ, यस्ता किसिमका कथाहरू, यस्ता किसिमका निबन्ध, यस्ता किसिमका संवादहरू गऱ्यो भने उनीहरूको बाल मस्तिष्क अलि फराकिलो बनेर जान्छ, आपसमा झैझगडा कल इत्यादिमा कम हुन्छ। त्यसैले तिनीहरूलाई कसरी प्रेरणा दिने, कसरी ऊर्जा थप्ने भन्ने हिसाबले बच्चालाई गराउन सकियो भने पो भोलिका कर्णधार भनेका त बच्चै हुन्। हामीले जति माथिल्लो स्तरमा पढाउँदै गयौँ तापनि ती बच्चाबाट आएका त हुन्। त्यसैले सानो बालकलाई दिइएको शिक्षाबाट भोलि गएर हामी माथिल्लो स्तरमा पढाउने शिक्षक प्राध्यापकहरूलाई पनि सहज हुन्छ। अनुशासनहीन अत्यन्त गए गुज्रेका बालबालिकाहरूबाट हामीलाई कक्षा लिन कति गाह्रो। अब यसै पनि हामीले सोचौँ न, एउटा कक्षामा 100, मलाई अनुभव छ 160 जनासम्मको पनि मैले क्लास पाल्पामा रहँदाखेरि मैले त्रिभुवन क्याम्पसमा 160 जनाकोसम्म पनि क्लास लिएकी छु। त्यसमा प्राय अगाडि बस्ने बालबालिकाहरू विद्यार्थीहरू अलि बढी जान्ने, अलि तगडा, र जति जति पछाडि बस्छन् तिनीहरू चाहिँ अलि सकेसम्म हेलचक्राइ गर्ने, अलि ढिलो आउने, लुत्त आउने, लुत्त निस्कने, अनि पछाडि यसो सुर्ती फेटेर टक्क मुखमा राख्ने, यस्तो किसिमको चाहिँ हामीले देख्थ्यौँ।
हजुर।
त्यो गर्दा ती विद्यार्थीलाई अगाडि ल्याएर राख्ने, क्लासभरि हिँड्ने, यस्तो गरेर पनि तिनीहरूलाई आफ्नो ठाउँमा ल्याइन्थ्यो।
विद्यार्थी त भनेको मान्दैन थियो होलान्, पछाडिबाट लुत्त लुत्त गएर रेस्टुरेन्टमा पस्थे, ती पनि देखियो। र कैयौँ विद्यार्थीहरूले बेला बखतमा भन्थे, म्याडम हजुरले गर्दा हामी बनेको हो भन्ने पनि केही विद्यार्थीहरू छन्। ती कुराहरू सम्झँदा मलाई के लाग्छ भने आजका बालकलाई हामीले राम्रो शिक्षा दिने भनेको बाल साहित्यबाट हो।
हजुर
बाल साहित्य भनेको एउटा यस्तो किसिमको बच्चाको निमित्त एउटा जग हो जसले भोलि बन्ने किशोर अवस्था र युवा अवस्थाका विद्यार्थीहरूलाई राम्रो मार्गमा लैजानको लागि उत्प्रेरित गर्छ। त्यही सोचेर नै मैले बाल साहित्यतिर प्रवेश गरेको र यो अब निवृत्त जीवन छ, सकेसम्म यसपट्टि लाग्ने चाहना हुँदाहुँदै पनि कोभिडले मैले खासै गर्न सकेकी छैन।
हजुर
अब एक दुई महिनामा एउटा निकालौँ निकालौँ चाहिँ भएको छ, त्यो कतिसम्म अब पुरा होला त्यो समयले बताउँछ।
ठिक छ दिदी। भनेपछि बाल साहित्यका पुस्तकहरू बालबालिकालाई पढ्न दियो भने तिनीहरूलाई नैतिकवान बनाउन सकिने र तिनीहरूको हजुर बनाउन सकिने र हो
एकदमै चरित्रवान नैतिकवान हो नि, निस्वार्थ प्रेम, एकदम आफ्नो किसिमको स्वार्थ आफैले मात्र जे पनि लिउँ लुटौँ, कैयौँ बालबालिकामा हुन्छ नि, आफ्नो चिज अरूलाई नदिने, आफ्नो आफूले खान लागेको कुरा आफूले मात्रै खाने, बाँडेर नखाने, यस्ता किसिमका जुन भावना हुन्छन् नि त्यसलाई कसरी चाहिँ नयाँ उसमा लैजाने त भनेर हामीले लेखेका कथा कविता हरेकबाट त्यो चाहिँ होइन र
हजुर
हो,
त्यो आए जस्तो मलाई लाग्छ है, आउँछ होला भन्ने एउटा विश्वासले यतापट्टि लागिएको।
लागिएको।
हजुर।
अब म सीता दिदीलाई तिर गएँ। सीता दिदीको त लगभग 6वटा जति भयो होलान् अङ्ग्रेजी नेपाली गरेर, आधी दर्जन जति भयो होलान् बाल साहित्यका किताब।
आदि दर्जन जति।
किन लेख्नुपर्छ त? मैले ठ्याक्कै दिदीकै प्रश्न हजुरलाई पनि सोधेँ।
म पनि अब यो विचारमा म पनि दिदीतिरै गएँ।
हजुर।
आजका बालबालिका भोलिका कर्णधार हुन्, देशका खम्बा हुन्। त्यसैले तिनीहरूको एउटा जग बनाउनु भनेको तिनीहरूको पठन पाठनको संस्कृतिलाई पनि परिष्कृत गर्ने हो। र यो साहित्य भनेको एउटा समाजको ऐना होइन, समाजमा भएका विकृति विसङ्गतिहरूलाई एउटा सुधार गर्ने एउटा पक्ष, त्यसमा पनि बालबालिकाहरूको लागि त अत्यन्त आवश्यक मार्गदर्शन र पथ प्रदर्शकको रूपमा लिनको लागि नै, दिनको लागि नै हामीले बाल साहित्य लेख्नुपर्छ। त्यसमा पनि अझै यो शिक्षकहरूले त झनै लेख्नुपर्छ जस्तो लाग्छ, किनभने बालकहरूको नाडी छाम्ने काम भन्छ नि, त्यो उनीहरूको मनोविज्ञान होइन, उनीहरूको चरित्र, उनीहरूको हरेक एक्टिभिटीसँग प्रत्यक्ष रूपमा भिजेको खेलेको हुन्छ एउटा शिक्षक। र त्यसैले उनीहरूको मनोविज्ञान बुझेर उनीहरूका कुराहरू, मनभित्रका कुराहरू, परिवेश होइन, उसको मस्तिष्क, हरेक कुराहरूलाई मूल्याङ्कन गरेर हामीले साहित्य लेख्यौँ भने होइन, बालकहरूको पठन पाठनको लागि। र यो यहाँ कस्तो अहिले आइरहेको छ भने बालकहरूको पनि धेरै छ, जस्तो कति वर्षसम्मकोलाई हामीले लेख्ने होइन, 5 वर्षको एउटा लेभल, त्यस पछाडि 9-10 वर्षको, त्यस पछाडि 14 वर्षसम्मको, यस्तो एउटा क्याटेगोरी अनुसार यो लेखिने एउटा सिस्टम आइरहेको छ। यो यसमा यो धेरै राम्रो कुरा हो, किनभने 5 वर्षको बच्चाले बुझ्ने कुरा होइन, अब 14 वर्षको बच्चाले बुझ्ने कुरा 5 वर्षको बच्चाले बुझ्दैन। त्यसरी हामीले एउटा बाल साहित्यकारहरूले लेख्दाखेरि त्यो छुट्याएर लेख्नु पर्दो रहेछ जस्तो लाग्यो मलाई। 5 वर्षको, त्यसपछि अलि माथिको, यसरी लेख्दाखेरि उनीहरूले बुझ्छन्। अर्को कुरा यो साहित्यमा हामीले राम्रा राम्रा कथाहरू जसले उनीहरूलाई प्रेरणा दिन्छ, हौसला दिन्छ, नैतिकवान बनाउँछ, इमान्दारी बनाउँछ होइन, त्यो कुराको एउटा मार्गदर्शनको रूपमा गराउनको लागि पनि यो हामी जुन लेखक हो, लेखकले यी कुराहरू राख्नुपर्दछ। एउटा यो कुमालेले जस्तो भाँडो बनायो नि होइन काँचो माटोलाई, त्यस्तै हामी पनि यो बालबालिकाहरूलाई त्यस्तै एउटा परिपक्व नागरिक बनाउनको लागि, देशको इमान्दारी नागरिक बनाउनको लागि बाल साहित्यले एउटा खुराकको रूपमा काम गर्छ। र मैले पनि उद्देश्य त्यही हो बच्चाहरूलाई, किनभने म बालकहरूसँग धेरै पहिला बालकहरूसँग नै भिजेर आएकी हुँ। मैले बोर्डिङमा पनि पढाउँथेँ होइन, सानो सानोदेखि अहिले त म युवाहरूलाई पढाउँछु। र त्यसैले त्यो बेलादेखि नै मैले स्टडी गर्दै जाँदा धेरै कुराहरू सिक्नुपर्ने, सिकाउनु पर्ने म आवश्यकता देख्छु।
त्यसैले हामीबाट लेखेका कुराहरूले बच्चाहरूलाई केही दिउन् भनेर, जस्तो बच्चाहरूमा एउटा चोर्ने बानी हुन्छ है, अनि गएर ईर्ष्या गर्ने बानी हुन्छ, हाम्रा कथाहरूमा त्यस्ता आएर एउटा सहज तरिकाले पढेर बुझेर तिनीहरू आफ्ना नैतिक चरित्रहरू सुधार्दै जानेछन्, जुन कि एउटा देशको एउटा असल नागरिक बनुन् भन्ने उद्देश्यको लागि नै मैले उनीहरूलाई मार्गदर्शन गराउने उद्देश्यले नै हामी बाल साहित्यकारहरू लाग्दछौँ र म पनि त्यही नै उद्देश्य हो मेरो पनि, इमान्दारी त नैतिकता र बनाएर देशका एउटा सच्चा नागरिक होइन, राष्ट्रभक्ति नागरिक र देशका खम्बा बनाउने उद्देश्यको लागि नै मैले यो बाल साहित्यमा हात राखेकी हुँ। पछिल्लो चरणमै हो म, यो मेरो तेस्रो कृतिको रूपमा यो बाल साहित्यमा म प्रवेश गरेको हुँ बाल मिनाबाट। त्यहाँ त्यस्तै विकृतिका कुराहरू छन्, बाल मनोवैज्ञानिकका कुरा छन्, यस्तै यस्तै खालका उजागर गर्नको लागि यस्तै यस्तै विसङ्गतिहरू बाल मनोविज्ञानमा आधारित भएर बालकहरूको लाई समस्याहरू बुझेर बालकहरूको पठन संस्कृतिमा अगाडि बढाउनको लागि, किनभने साहित्य भनेपछि बच्चाहरू केही न केही कथा भन्ने भनेपछि त्यहाँ आज नपढ्ने कथा भनौँ भने एकदमै जागरुक भएर ध्यान दिएर सुन्छन्। त्यसैले एउटा त्यो संस्कृति पनि बसोस् भनेर मैले यो बाल साहित्यतिर हात राखेँ र यसको लागि हामीलाई अझै यो बाल साहित्यमा अलि अझै हामीलाई उजागर र प्रेरणाको स्रोत अहिले गौरी पब्लिकेसनका प्रबन्धक भाइ दामोदर ढकाल दिपक भाइले धेरै धेरै सहयोग गर्नुभएको छ। थुप्रै बाल साहित्यकारहरूलाई जन्माउनु भएको छ। यसको लागि धेरै धेरै म धन्यवाद दिन्छु, आभार व्यक्त गर्दछु। थुप्रै थुप्रै साहित्यकार अझै जन्माउने उहाँको उद्देश्य छ। यो बाटोमा लागिरहनु होला। यो सुख शान्ति टेलिभिजनकोबाट म यही सन्देश दिन्छु, हामी थुप्रै बाल साहित्यकारहरू जन्मेर भोलिका कर्णधार, भविष्यका कर्णधार बालबालिकाहरूलाई हामीले एउटा सही मार्गदर्शन दिउँ भन्ने पनि म कामना गर्दछु। यही हो।
अब म कमला दिदीतर्फ गएँ। जस्तो दिदी, यो अहिलेको बच्चाले चाहिँ मोबाइल नहेरिकन खाना पनि खाँदैन रे, अनि रिसाएको बेला फकिँदा पनि फकिँदैन रे।
हजुर हस्।
अनि WHO विश्व स्वास्थ्य सङ्गठनले चाहिँ के भन्यो अरे भने अबको 20 वर्षपछि यसै गरी बच्चाहरूलाई मोबाइल दिँदै जाने हो भने हरेक घरमा चाहिँ मानसिक रोगी जन्मिन्छन् भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले एउटा आँकडा निकालेको छ अरे। अब यो अर्थमा जस्तो यो बालबालिकालाई मोबाइलको लतबाट हटाउन के गर्न सकिएला, तपाईँ एउटा अभिभावक एउटा शिक्षिका भएको नाताले?
अब यस्तो हो, अहिले यो नयाँ प्रविधिको युगमा यो यसको लतबाटै हटाउन पट्टि मात्रै लाग्ने भन्ने पनि मेरो कुरा हुन्न।
हजुर हजुर
किनभने WHOले विभिन्न अनुसन्धान गरेर यस्ता कुराहरू आँकडाहरू बेला बखतमा निकालिरहन्छ, तर अब सधैँ उही पुरानो मात्रै कुराहरू गरेर भएन।
हजुर हजुर
अब त्यो कुन कतिसम्म हदसम्म तिनीहरूलाई प्रयोगमा ल्याउन दिने त, प्रयोगमा ल्याइदिने त, त्यसलाई हामीले आफै एउटा गीत गाएर खुवाउनु पनि सक्छौँ एउटा कुरा।
हजुर हजुर
सुत्ने बेलामा पनि हामीले अब केटाकेटीहरू के गर्न लाग्यो त भन्दा आजभोलि भिजुअललाई बढी प्राथमिकता दिन थाले।
ओ
यत्तिकै गीत भन्दा यसो चित्र हेर्दा रमाइलो मान्ने। अब एकदमसँग रक्सी खाएर एकदमसित यता र उति हल्लिराखेको छ, त्यो हल्लिएकोमा बच्चा आफै हल्लिन्छ अनि खान्छ। मेरै नातिनीको मैले एउटा उदाहरण दिउँ।
हजुर
यो सेन्टाराम भन्ने एउटा ऊ छ, सेन्टाराम, I love you Sentaram.
सेन्टर
त्यो बिहान मैले सेरले खुवाउने बेला हुन्छ नातिनीलाई, के लाएर सुन्ने नानी, के लाएर खाने भने I love you Sentaram भन्छ।
हजुर
अनि त्यो घोट्यो, ठिक्क पार्यो, चम्चामा उ गर्यो, अनि त्यहाँ आइराखेको छैन भने अनि खान्न। अनि जब त्यो ठ्याक्क म्युजिक बज्छ अनि I love you Sentaram भनेर आफै पनि ढल्किन थाल्छिन्।
हजुर
भनेपछि अब हामीले अहिले त अलि बुझ्ने छैन, अलिकता बुझ्ने भइसकेपछि त उनीहरूलाई हामीले के गराउन सक्छौँ भने यो कुलत हो, यो नराम्रो कुरा हो।
हजुर हजुर
अब त्यो खाएको देखाउँछ, I love you Sentaram के हो के हो, अब बच्चालाई त थाहा छैन नि।
त्यसैले अब कुन ठिक कुन बेठिक भन्ने कुरा बुझाउने समय अलि पछि आउँछ।
हजुर
कति कति वर्ष समूहका बच्चालाई कस्तो किसिमको कुराहरू सिकाउने।
हजुर
1 देखि 5 वर्षसम्म जस्तो संस्कृतमा भनेको छ, लालयत पञ्चवर्षाणि 10 वर्षाणि ताडयेत प्राप्ते तु षोडशे वर्षे मित्रम पुत्रमेवाचरेत भनेको छ।
हजुर
5 वर्षसम्म एकदम लालन पालन गरोस्, अनि 10 वर्षको समय भएपछि ताडना पनि गरोस् है। त्यो यताउति भनेको मान्दैन, नजा भने ठाउँमा जान्छ, नगर भने कुरा गर्छ, त्यस बेलामा उसलाई ताडना गरेर ठिक ठाउँमा राख। तर यदि 16 वर्षको उमेर भइसक्यो भने त आफ्ना छोराछोरीलाई मित्र जस्तो व्यवहार गरोस् है, होइन भने झन् त्यसले चाहिँ एग्रेसिभ हुन्छ, ऊ आक्रामक हुन्छ भन्ने किसिमको पनि सन्देश हामीलाई यति नीतिशास्त्रहरूले पनि दिएको छ। त्यसैले प्रविधिलाई नै हामीले यो ठिक भएन, मानसिक रोगी निकाल्छ, ल यसलाई बन्दै गरौँ भन्ने कुरा त यो सम्भव नहोला।
हजुर दिदी।
तर सकेसम्म कम समय उनीहरूलाई यसमा लाग्न दिने र त्यसलाई हामी आफै खेलेर, आफै गाएर, आफै नाचेर, आफैले लोरी सुनाएर सुताउने त्यस किसिमको अभिनय हामी आफै हाम्रा अभिभावकबाट गर्न सकियो भने अहिलेको यो पिँढीहरूलाई राम्रो हुन्छ कि भन्ने मेरो एउटा धारणा मात्रै हो। त्यो सबैसँग मेल खानुपर्छ भन्ने छैन, किनभने आफ्नो विचार, आफ्नो ऊ सन्दर्भ अलग अलग हुनसक्छ। कसैको घरमा कुनै कुरा अति आवश्यकताको कुरा हुनसक्छ भने कसैको घरमा ती कुरा विलासिताको साधन हुनसक्छ। सबैको घरमा नेट छैन, सबैको घरमा त्यो सबै प्रविधिहरूले ऊ दिएर नचाएर गाएर खुवाएका पनि छैनन्। आटो पिठो जन केन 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 प्रकारेण धान्नुपर्ने अवस्था छ। हाम्रो नेपाल जस्तो भूमिमा जन्मी हुर्केका बालबालिकाहरूले खालि त्यो मोबाइलबाट नै यस्तो पाए उस्तो पाए भनेर हामीले साह्रै भन्न पनि यो के हो त सहरीकरण।
हजुर।
जहाँ सहर छ, जहाँ हरेक कुराको सम्भ्रान्त परिवार छ, जहाँ सबै कुराको सुविधा छ, त्यस्तो ठाउँमा मात्र ती बालबालिकाहरूले त्यो सुविधा पाएका हुन्। तिनबाट त हामीले सकेसम्म कम गराउनुपर्छ, वञ्चित गराउनुपर्छ। इभन हाम्रो अमेरिका अस्ट्रेलियातिर अहिले के गरिराखेको छ, बच्चा माथि माथि मात्रै छ, धुलो हिलो केही पनि देखाएको छैन, धुलो हिलोसित खेल्न पाएन भनेर उनीहरूलाई नाङ्गै गराएर धुलोको एउटा परिवेश बनाएर उनीहरूलाई 1 घन्टा 2 घन्टा खेल्न लगाइन्छ।
यो डर।
किनभने यो भूमिसँग पनि हाम्रो स्पर्श हुनुपर्छ। हामी माटोसँग स्पर्श गर्न सकेनौँ भने हामीले आफ्नो जीवनमा चाहिँ केही पनि गर्न सक्दैनौँ, हाम्रो इम्युनिटी पावर हुँदैन, कम हुन्छ भनेर पनि यसरी बताएको छ भने विश्व स्वास्थ्य सङ्गठनले ती कुराहरू पनि ल्याउला। जहाँसम्म आफ्नो विचार मेरो।
जस्तो दिदीको विचारले चाहिँ म अति प्रभावित भएँ, किनभने जस्तो त्यो मोबाइलले दिने एक्टिङ चाहिँ आफ्ना अभिभावकहरूले आफ्नै नेचुरल रूपमा त्यहाँ गाउने गाना आफैले गाइदिने, अनि त्यहाँ एक्टिङ गर्ने कुरा आफैले गरिदिने, लोरी गाइदिने हो भने बच्चाहरूलाई हो बच्चाहरूलाई त्यो लत चाहिँ हुँदैन।
हजुर, एकदमै एकदमै गर्ने, लोरी गाइदिने, हामी लोरी गाएर बच्चालाई सुताउन सक्छौँ, होइन?
त्यो लत नभएपछि मानसिक रोगी बन्दैनन्।
हजुर,
त्यसकारण हो हो
बिस्तारै बिस्तारै त्यो छोड्छन् अनि उतापट्टि लाग्छन्। आफ्नो अभिभावक हजुरबा छ कि हजुरआमा छ कि अथवा आमा छ कि कसलाई अलि बढी समय छ उसतिर त्यसलाई दिने के ध्यान।
हजुर।
त्यही हो।
त्यस्तो गरियो भनेदेखि बच्चाहरूलाई सही मार्गमा लैजान सजिलो होला जस्तो लाग्छ।
दिदीको एकदमै क्रिएटिभ आयो, अभिभावकहरू पनि एकदम रचनात्मक भयो भने चाहिँ बच्चाहरूलाई लत लाग्न चाहिँ कम हुने रहेछ भन्ने कुरो दिदीको भनाइबाट थाहा भयो। अब म सीता दिदीलाई प्रश्न गर्छु।
धन्यवाद भाइ, साह्रै राम्रो प्रश्न। समसामयिक यो अहिले जल्दो बल्दो एउटा समस्याको रूपमा पनि आइरहेको छ। यो सहरीकरणकै कुरा आयो। सहरमा जहाँ पनि मैले पनि देख्छु, यो खाना खुवाउने बेलामा कि टिभी कि मोबाइल लिएरै खाएका हुन्छन् बच्चाहरू पनि। किन त्यो चाहिँ नि मैले त बच्चाहरूलाई दोष दिनभन्दा पनि आमा बाबुलाई नै दोष दिन्छु। किनभने अब जस्तो बानी लगाए उस्तै हो नि बच्चाहरू त। हामीले के हुनु पर्यो, व्यस्त जीवन, मान्छेले कसरी छिटो खाला भनेर त्यो बच्चाहरूलाई एउटा ऊतिर प्रविधितिर बढी ढल्काउने कि। अनि त्यति मात्रै नभएर आमा बाउ नै बढी त्यो मोबाइलमै लट्ठिएपछि त बच्चाहरू पनि लट्ठिने भए होइन। यो सहरीकरणमा हो, तर गाउँको परिवेशमा त्यो हुँदैन होइन। विश्व स्वास्थ्य सङ्गठनले त एउटा भन्नु पनि अब ठुलै ठिकै कुरा हो, किनभने एउटै कुरामा तिनीहरू त्यो त एउटा निर्जीव जस्तै हो नि होइन। न त्यहाँ एक्सन हुन्छ न एक्सन त हुन्छ, तर त्यसमा रिएक्सन प्रतिक्रिया हुँदैन। उसले भनेका जवाफहरू हुँदैन, एकोहोरो सुन्ने हो नि। त्यो एकोहोरो सुन्ने एकोहोरो हेर्ने गर्दाखेरि त त्यसमा के हुने, वान साइडेड माइन्ड हुन्छ कि। त्यसैले गर्दा एउटा साइकोलोजिकल समस्याहरू आउँछ। साइकोलोजिकल समस्या नआउनको लागि इन्टरेक्सन हुनु पर्यो होइन। अघि हामी भने जस्तै दिदीले भने जस्तै अब त्यहाँ गीत गाउने, त्यसपछि गएर उसले गाउँदाखेरि ल तिमीले पनि भन न भन्ने होइन, अनि कथाहरू भन्ने। हाम्रो पहिला पहिला त्यही त थियो नि परिपाटी, कथाहरू आमाहरूले कथा भन्नुहुन्थ्यो, आनन्दसँग सुनिन्थ्यो। सायद त्यही भएर पनि अब हामीले लेख्न सकियो। त्यो कथाहरूबाट धेरै कुराहरू बुझिन्छ कि वास्तवमा। तर अहिलेको त यो जुन एउटा प्रविधि हो, यसमा खास भन्यो भने बढी फ्यान्टासी मात्रै हुन्छ, त्यसमा वास्तविक कुराहरूभन्दा पनि बढी रोमान्टिक कुराहरू मात्रै हुन्छ। र ती रोमान्टिक कुराहरूले अघि भन्नुभयो जस्तो दिदीले भनेको एकदम सही कुरा, त्यो माटोमा खेलिएन भने होइन, प्रकृतिसँग रमिएन भने त्यो व्यक्ति त्यो बच्चादेखि नै त्यस्तैमा त्यो जेमा जेमा रम्यो त्यसैमा हुने त हो नि त्यो होइन, त्यस्तै फल्ने हुन्, त्यसका परिणामहरू त्यस्तै आउने हुन्, जस्तो भोगाइ छ, जस्तो जीवन छ। र त्यसैले यो पक्कै पनि यो कुनै समयमा त्यस्तो नहोला भन्न सकिँदैन अहिलेको, तर हुन्छ भन्न पनि सकिँदैन, किनभने एकातिर त्यसले सिकाएको पनि छ। प्रविधिले नसिकाएको भए त अहिलेका बच्चाहरू कति एक्टिभ छन् होइन। अब हामीलाई यहाँ एउटा कार्यक्रमहरू अनलाइनमा कति भइराखेको हुन्छ, जुम कति हुन्छ, तर बच्चाहरूले कति छिटो गर्न सक्छन्, किनभने तिनीहरू त्यसैसँग खेला छन्। तर जे कुरा पनि हामीले एउटा सीमित घेरामा तिनीहरूलाई लग्यो भने पक्कै पनि त्यो मानसिक रोगी हुँदैन। त्यसमा हामीले सिर्जनात्मक, तर त्यसको लागि भूमिका भनेको आमा बाउ नै भन्छु मैले। आमा बाउले यदि हामी भूमि त्यसलाई भनौँ न अब नसा बसाल्ने जस्तो उसलाई समय दिएन भने गेम खेल्ने, दिनभरि गेम खेल्ने पनि हुन्छन् फेरि है। कस्तो भने गेममा अब मान्छे भुल्छन्, बच्चाहरू भुलाएर अनि आफ्नो काम गर्ने पनि हुन्छन्। बच्चाहरूलाई गेममा राखे त्यसपछि गएर सजिलो हुन्छ भनेर कार्टुन लगाइदिने कि, कार्टुन लगाइदिएपछि त उसले त्यो डिस्टर्ब केही पनि गर्ने भएन, अनि त्यो बच्चाले पढ्छ त। त्यसलाई रुटिन पनि दिनुपर्छ, हामीले नै हो सबभन्दा बिगारेको। त्यसैले यो यसको लागि आमा बाउ प्यारेन्ट्सले यो अभिभावक भनेको ठुलो कुरा हो, जस्तो बाटो देखायो त्यस्तै हुन्छ भन्ने कुरा अब हामीले हाम्रो अनुभवमा पनि छ, भोगाइमा पनि छ, हामीले देखिएको पनि छ। त्यसलाई हामीले बाटो देखाउनुपर्छ। यो नहोला भन्न सकिँदैन। यो विकराल यो कन्डिसन अहिले पनि त्यस्तै छ, मान्छे एकान्तमै बसेको हुन्छ, रमाउँछ, किनभने त्यो राम्रो होइन नि एकान्तमा रमाउनु। अहिले बच्चाहरू घरमा पाहुना जाँदाखेरि प्रायः देखिएका हुन्नन्, किनभने उनीहरू कम्प्युटरमा झुन्डिएका हुन्छन्, त्यहाँ गए पनि डिस्टर्ब मान्ने पनि हुन्छन्। त्यस्तो खालको आयो कि एउटा व्यवहारिकपन र सामाजिकपनबाट पनि यो टाढा लैराखेको छ प्रविधिले। र त्यसको हटाउनको लागि हामी बेला बेलामा उनी इन्टरेक्सन गर्ने होइन, घरमा पनि कहिलेकाहीँ हामी अब सँगै खाना खाउँ भन्ने होइन, सँगै घुम्ने, यस्तो खालको एउटा इन्भाइरोमेन्ट गरियो भने त्यो प्रविधिले केही पनि गर्दैन। समय समयमा त्यो खेलाउने हो, त्यसमा सिक्ने हो, संसार छ त्यो प्रविधिमा। हामीले त्यो गुगल सर्च गर्ने हो भने नपाउने कुरा केही छैन, हरेक छ त्यहाँ। हामीले पहाड त्यहीँ देखिन्छ, नदी नालाहरू बगेको त्यो कसरी आफूले लिने भन्ने कुरा हो। बच्चाहरूलाई बिगार्न हुँदैन भन्ने कुरा एकदम सही हो। त्यो आँखा पनि बिगार्छ, दिमाग पनि बिगार्छ, हरेक कुराहरू बिगार्छ, उसले पढ्न पनि मन लाग्दैन। यसले मानसिक रोग मात्रै होइन, मानसिक भित्र नै सबै कुराहरू पर्छन्, विकराल दिन्छ। तर त्यो डब्लुएचओले भन्यो मात्रै होइन, हामीले पनि बुझ्नुपर्ने कुरा हो, सचेत हुनुपर्छ। म सबै अभिभावकलाई बच्चाहरूलाई समय दिउँ होइन, खाना खाने बेलामा मोबाइलको साटो भइसके त्यस्तै गीतहरू गाइदिउँ, बरु आफै एक्टिङ गरौँ, उनीहरूले पनि एक्टिङ सिक्छन्, त्यो चाहिँ नि जीवन्त हुन्छ। र प्रविधिमा लत्याएर प्रविधि मैत्री बनाएर बच्चालाई बच्चादेखि नै प्रविधि मैत्री बनाइयो भने पक्कै पनि त्यो एउटा नसा हुन्छ। यो एउटा सहरीकरणले ल्याएको यो विकृति हो, यसलाई म त्यही भन्छु र यसलाई सुधार्नुपर्छ। अहिले आएको समस्या छ, तर गाउँमा चाहिँ त्यो छैन। गाउँमा यो हाम्रो पक्कै पनि यो WHO कुरा नेपाल जस्तो देशको लागि मात्रै भनेको होइन, यो विश्वको लागि हो भन्दै म यति नै हो मेरो भनाइ।
जस्तो आज दुवैजना दिदीहरूसँग अतीत, वर्तमान र भविष्यका समेत कुरा गर्ने यो अवसर मिल्यो। दुवैजना दिदीहरूलाई यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिँदै हजुरहरूप्रति कृतज्ञ हुँदै अब भने हामी छुट्टिन्छौँ। नमस्कार।
हस्, नमस्कार।
भाइलाई पनि धेरै धेरै धन्यवाद छ।
यहाँ दामोदर ढकाल हाम्रा सुख शान्ति टिभीका प्रबन्धकज्यू, अत्यन्त मिलनसार, सम्पूर्ण सम्पूर्ण व्यक्तित्वलाई कसरी अगाडि बढाउने भन्ने किसिमको सोच भएका यस्ता भाइहरू, यस्ता युवाहरूको सोच प्रेरणा सबैमा लागोस् भन्ने शुभकामना दिँदै फेरि पनि धेरै धेरै उन्नति प्रगति गर्दै जानुहोस् भन्दै हामी पनि यसरी यहाँ रमाइलोसँग बस्न पाएकोमा हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।
मेरो तर्फबाट पनि भाइलाई धेरै धेरै धन्यवाद छ। यो रमणीय बुढा नीलकण्ठमा आएर दुई चारवटा साहित्यिक कुराकानी गर्न पाइयो। यो दिदीसँगको लामो समय पछाडिको यो दिदीको आफ्नै निवासमा आएर यसरी साहित्यिक भलाकुसारी गर्न पाउँदा म धेरै खुसी छु। र यो अवसरको लागि मैले आज दामोदर भाइलाई नै भन्नुपर्छ, किनभने म ठ्याक्क त्यहाँ आएको बेलामा भाइलाई हिँड्ने बेला भएको थियो, म पनि जान्छु भने आइयो एकदमै रमाइलो। यहाँ आएपछि मानव आज एक त हामी पाल्पाली दिदीबहिनी, त्यसमा पनि यहाँको परिवेश पाल्पाको जस्तै डाँडा पाखा हरिया जङ्गलहरूको बिचमा दिदीको सुन्दर घरले गर्दाखेरि यो आजको यो बसाइ निकै रमाइलो भयो। म पनि यही भन्दै यो सुख शान्ति टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दै म पनि बिदा हुन चाहन्छु। हस्।